किन तेरो मेरो मान्छेको एक जुनी त हुन्छ, किन तेरो मेरो मान्छेको एक जुनी त हुन्छ, बाँचुन्जेल रमाऊ मरेपछि माटो मुनि त हुन्छ। किन दिनु घमण्ड आखिर एक दिन छ मर्नु नै, किन दिनु घमण्ड आखिर एक दिन छ मर्नु नै, सबैको भलो चिताउने कर्म नै पुनित हुन्छ। किन तेरो मेरो घमण्ड एक जुनी त हुन्छ, बाँचुन्जेल रमाऊ मरेपछि एक दिन माटो मुनि त हुन्छ। नसकिने रहेछ काम जिन्दगीमा, नसकिने रहेछ काम जिन्दगीमा, बन्दगीमा राखी दाम जिन्दगीमा। सङ्घर्षको मैदानमा खेलिरहनु पर्ने, सङ्घर्षको मैदानमा खेलिरहनु पर्ने, कहिले हुन्छ आराम जिन्दगीमा। नसकिने रहेछ काम जिन्दगीमा, बन्दगीमा राखी दाम जिन्दगीमा। सबैको मुखमा राम राम हुनेछ, सबैको मुखमा राम राम हुनेछ, अघि पछि मान्छेको लाम हुनेछ। आराम त तब मिल्छ जिन्दगीमा, आराम त तब मिल्छ जिन्दगीमा, जुन दिन यो ज्यान परमधाम हुनेछ। सबैको मुखमा राम राम हुनेछ, अघि पछि मान्छेको लाम हुनेछ। बाँचुन्जेलसम्म सङ्घर्ष गर्नुपर्ने, बाँचुन्जेलसम्म सङ्घर्ष गर्नुपर्ने, एक पछि अर्को ठाउँ सर्नुपर्ने, कस्तो रहेछ यो जिन्दगी पनि, कस्तो रहेछ यो जिन्दगी पनि, तिता मिठा क्षणहरूले भर्नुपर्ने, बाँचुन्जेलसम्म सङ्घर्ष गर्नुपर्ने, एक दिनपछि अर्को ठाउँमा सर्नुपर्ने। सङ्घर्ष सार्थक पक्कै एक दिन हुन्छ, सङ्घर्ष सार्थक पक्कै एक दिन हुन्छ, यता उता नसरे जीवन अर्थहीन हुन्छ। दुःख सुख अनि तिता मिठा क्षणले नै, दुःख सुख अनि तिता मिठा क्षणले नै साँच्चै मान्छेको जिन्दगी रङ्गीन हुन्छ। सङ्घर्ष सार्थक पक्कै एक दिन हुन्छ, यता उता नसरे जीवन अर्थहीन हुन्छ। नमस्कार अनि नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम मुक्तक झझल्की साहित्यिक बसाइमा। आज भने तपाईको माझमा मुक्तक वाचन गर्यौं दिपेश ओली, घर सायल गाउँपालिका सिरमा, हाल मलेसियाबाट। त्यसैगरी माया कुँवर ओली, घर सायल गाउँपालिका 2 सिरमा, हाल गोदावरीबाट। अनमोल ओली, घर सायल गाउँपालिका 2 सिरमा, ब्याङ्लोरबाट मुक्तक पठाउनु भएको थियो। अत्यन्तै मार्मिक शब्द र एकदमै रमाइलो मुक्तक पठाउनु भएको थियो। उहाँले पठाएको मुक्तक मैले वाचन गरेको छु। हजुरलाई कस्तो लाग्छ? भिडियोलाई सक्दो सेयर गरी मुक्तक झझल्की साहित्यिक बसाइमा तपाईहरूले पनि आफ्नो गजल, साहित्य, कथा, मुक्तक पठाउन सक्नुहुन्छ। तपाईँको वाचन गर्नेछौँ। साहित्यिक बसाइ हो। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै फिट एन्ड फाइन रहनुहोला भन्ने हाम्रो आश भरोसा पनि छ। सधैँको जसरी आज पनि मुक्तक झझल्की लिएर आइसकेका छौँ तपाईँको माझमा। तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, पक्कै पनि कमेन्टमा प्रतिक्रिया दिनुहोला। भिडियोलाई सक्दो सेयर गरी अभिषेक बाबु युट्युब च्यानल र दिपाल रैबारबाट तपाईँले एकैसाथ हेर्न सक्नुहुन्छ। झझल्की बसाइ हो, साहित्यिक बसाइ हो। तपाईँलाई कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिनुहोला र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै साहित्यिक बसाइ लिएर आउनुहोला भन्न चाहन्छौँ। अब भने छुटिन्छौँ। नमस्कार, म अभिषेक बाबु।